नमस्कार, लोकपतिष्ठमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल भदौ महिनाको 10 गते सोमबार, आज अङ्ग्रेजी वर्ष 2024 अगस्त महिनाको 26 तारिक, भदौ कृष्ण पक्षको सप्तमी सहितको अष्टमी तिथि छ। कृष्ण जन्माष्टमी आज नै हो, गौरा पर्व पनि आज नै परेको छ, गोरखकाली पूजा आज नै हो। कृत्तिका नक्षत्र, बालवकरण, व्याघात योग बनेको छ। वृष राशिमा चन्द्रमा छन्। अब लागौँ राशिफलतर्फ। सुरुवातमा मेष राशि। मेष राशि उनीहरूलाई आज चाहिँ चन्द्रमा दोस्रो भावमा परेको छ। बोल्दा खर्च गर्दा निकै ध्यान दिनुहोला। वृष राशि उनीहरूको चन्द्रमा आज शिरमा परेको हुनाले सद्बुद्धि, सद्विचार, सद्विवेक दिने योग बनेको छ। आज तपाईँले लिएका डिसिजनहरू निकै बलिया हुनेछन्। मिथुन राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। खर्चको घरको बृहस्पतिले अनावश्यक खर्चको घरमा बसेको चन्द्रमाले अनावश्यक खर्च र अनावश्यक यात्राको सम्भावना बनाएको छ। कर्कट राशि उनीहरूलाई आज व्यापार बिजनेसमा निकै राम्रो सफलता मिल्ने योग बनेको छ। आम्दानीको घरको चन्द्रमा सपोर्टिभ मानिन्छ। सिंह राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा छ। सरुवा बढुवाका कुराहरू, पदोन्नतिका कुराहरू तपाईँलाई मान मर्यादा हुने गरेर चन्द्रमा बसेका छन्। निकै सपोर्टिभ मानिन्छ आजको चन्द्रमा। कन्या राशि उनीहरूले आज भाग्योदयको योग लिएर आउनु भएको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, अलिकति अध्यात्मसँग झुकाव राख्नुहोस्, शुभ हुनेछ। तुला राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमा स्वास्थ्य र यात्राका लागि त्यति शुभ मानिँदैन। यात्रामा सजग हुनुहोला र स्वास्थ्यको निकै ख्याल गर्नुहोला। वृश्चिक राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, पारिवारिक जीवन, विवाह आदि इत्यादि कुराहरूको लागि निकै राम्रो समय बनेको छ। धनुराशि उनीहरूले आज अलिकति बन्धनबाट मुक्ति, सन्तोषको सास फेर्ने दिन रहेको छ। आज शुभ रहनेछ। मकर राशि उनीहरूले आज पेटको स्वास्थ्यलाई निकै ध्यान दिनुहोला। अलिकति अपमानको सङ्केत पनि गरेको छ चन्द्रमाले। अन्यथा प्रेम प्राप्ति, सन्तान प्राप्ति र अध्ययनको सफलता राम्रो योग बनेको छ। कुम्भ राशि उनीहरूको मन अस्थिर हुने योग बनेको छ। चन्द्रमा चञ्चल ग्रह हो। मनमा गएर बस्दा मनलाई झनै बढी चञ्चल बनाउँछ। स्थिर हुने, शान्त हुने प्रयास गर्नुहोला। चन्द्रमा शुभ हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर, साहसको घरमा बसेर भाग्यमा देखिरहेको छ। भाग्योदयको योग बनेको छ। आज आँट्नुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, अगाडि बढ्नुहोस्, शुभ हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। भगवान श्रीकृष्णको आशीर्वादले सबैको दिन शुभ रहोस्, सबैका मनोकामनाहरू पुरा हुन्। ओम नमः शिवाय।